दर्शकवृन्द, निर्वाचन आयोगका कर्मचारीहरू कतिसम्म झुटो बोल्छन्, उनीहरूको झुटोलाई हामीले एकछिन मौनतापूर्वक समर्थन, एकछिन मौनता साधिदिउँ। सत्य कुरा त थाहा नै भएको छ। निर्वाचन आयोगको कार्यालयमा फोन गरेर ट्रान्सफर गरिएको छ यो कल र बद्री तामाङले उठाएका थिए, आइटीका बद्री तामाङले, तर उनले आफू कार्यालयमा नभएको भनेर बताए। जबकि कार्यालयको नम्बर उठाइरहँदाखेरि उनी कसरी कार्यालय बाहिर रहे भन्ने पनि यो अनौठो विषय छ। तर उनका ती विषयलाई हामी अहिले छोडिदिउँ। अब हामी इन्जिनियर दिवस पन्त, निर्वाचन आयोगका इन्जिनियर, अब उनलाई हामी प्रश्न गरौँ है त। यो बदमासी, यो राष्ट्रघात, देश बेच्ने दलाली प्रवृत्ति, गैर जिम्मेवारपूर्ण हरकत, कार्यालयमा आउने, तलब पचाउने, घर फर्कने, जनताको रगतसँग साटिएका नोट खनखनी खाएर मोटाउने यो प्रपञ्चको फेरि हामी प्रश्न उठाउनेछौँ। 5, 3, 619, 6।